पाँचथर जान्छु यही टी सर्ट देख्छु, खोटाङ जान्छु यही टी सर्ट देख्छु, बुटवल जान्छु यही टी सर्ट देख्छु, काठमाडौँ जान्छु यही टी सर्ट देख्छु, होइन? एकै सासमा भन्नु नसकेर मात्रै होइन। कति इज्जत बढेको छ यो टी सर्टको, छ कि छैन? पसिना बगाउने मान्छेलाई इज्जत गर्न थाल्यो है समाजले, बुझ्नुभयो? ताली बजाउनुपर्छ। हाम्रो क्रान्ति सफल हुँदैछ। पहिला पसिना बगाउने मान्छेलाई त्यही यो फोहोर पठाएको पराचा पराचा त गन्धे त गन्धे भन्थ्यो। अहिले पसिना गनायो भने भाइ यता आइज न, अँगालो मारेर सेल्फी खिच्नु भन्ने भइसक्यो है, अब भइसक्यो, अब बुझ्नुभयो नि दाजु? होइन, तपाईँलाई बोलाएको होइन मैले है। मलाई श्रमदानमा सघाउने जेनजी होइन, जेनजी फेरि उभिदिनु त एकचोटि। ओ जेनजी हेर्नु न है, बस्नु हजुर, बस बस। मलाई श्रमदानमा सघाउने जेनजी चाहिँ उहाँ सबभन्दा सुरुको जेनजी उहीँ हो। हिजो आज चाहिँ अरू जेनजी पनि देख्छु होइन, कि मेरो आँखा उस्तो हो कि यसो मिची होइन कि के हो जस्तो लाग्छ। केटा ब्रिटिस गोर्खाका साथीहरूलाई, के अरे दाईहरूलाई, भाइहरूलाई म के भन्न चाहन्छु भने हार्दिक बधाई छ, तपाईँहरूले यति राम्रो काम गर्नुहुन्छ है। किन भन्दाखेरि कम्प्रोमाइज गर्नुहुन्न क्या। 1000को सामान किन्ने भनेपछि 1000कै किन्नुहुन्छ, 800को किनेर 200 रुपियाँ यहाँ लुकायो भन्दा के बन्थ्यो र? उहाँको गोर्खा तरकारी पनि उही त हुन्थ्यो होइन। उद्घाटन गर्यो, खुकुरी त झरिराखेको, 2 महिनामा खुकुरी झरिराखेको होइन। अनि दोष चाहिँ फेरि अरूलाई लगाइराखेको क्या, फल्नाले गर्दा फल्नाले गर्दा होइन। सुवर्ण सरले पुनेन्द्र सरलाई दोषाएको छ, पुनेन्द्र सरले पूर्ण सरलाई दोषाएको छ, पूर्ण सरले सुवेन्द्र, यस्तो भयो। बिरुवा रोपिस, बिरुवा तैँले राजनीति गर्ने बिरुवा रोपेर जा भाइ उखेल्दै चाउमिन किनिदिन्छु तँलाई है। मान्छे चाहिँ सज्जन हो नि त, मुखमा टेप लाएर बस्नुपर्छ, हुँदैन त्यसो। बोल्नुहोस् तपाईँहरू, साँचो कुरा बोल्नुहोस् होइन। यो देशमा एमाले, कङ्ग्रेस, अहिलेको यो माओवादी अहिले त टाढा भएछ, भोलि फेरि के निकाल्छ, बुढो मान्छे चलाक छ होइन, चलाक छ नि, मास्क फेर्दै आउँछ क्या, म चाहिँ फल्ना अर्को अर्को हो, मास्क मात्रै फेरिरहेको हुन्छ। तर फेरि अहिले सिलिकनको मखुन्डो छ, त्यो मखुन्डै किनेर लाउनु नि त, अर्को अनुहार बनाएर छैन, मास्क मात्रै फेरिरहेको हुन्छ है। हिजोको दिन कालो खालको मास्क, आज निलो खालको, भोलि सेतो खालको। मान्छे चाहिँ त्यही छ, चिनिराखेको छ, म चाहिँ अर्को मान्छे हो भनेर भन्छ। त्यस्तो मान्छेहरूले गर्दाखेरि यो देशमा होइन अस्थिरता, अराजकता यति धेरै भयो कि सिंहदरबार जल्यो भने हाम्रो इज्जत छ त हाम्रो। दुई चारवटा देशले त तपाईँको छ नि हामीलाई नआइज भनेर पासपोर्ट देखाउने बित्तिकै उता फालेर लात्ताले दिन्छ भर्खरै, के गर्नु सकिन्छ, इज्जत फालियो है। अहिले नयाँहरू फेरि छ, कस्तो छ भन्दाखेरि नयाँहरूले चाहिँ होइन सिंहदरबारै जलाउने, एउटाले चाहिँ जलाउन बाध्य बनाउने, अर्कोले चाहिँ सिंहदरबारै जलाउने। गठबन्धन कि गठबन्धन, गठबन्धन कि गठबन्धन भन्दै थियो एउटा चाहिँ उताका हिजो दिनभरि हाम्रो महासचिवलाई फोन गर्नुभयो है, ठक्क बस के साह्रो गठबन्धन, एक्लै लड्नु नि हो, एक्लै एक्लै लड्नु नि होइन, जे पर्छ पर्छ त हो, कति साह्रो डर आएको होइन। आइज है तिन चारजना जाउँ, त्यसलाई पछारौँ, अर्को सामान आइज है 15-16 जना निकै कुदिन्छ होइन, अर्को सामानलाई पछार्नुलाई, श्रम संस्कृतिलाई पछार्नुलाई, श्रमदाता तपाईँलाई पछार्नुलाई। यो देशमा काम गर्ने मान्छेहरू निस्क्यो नि त होइन, हजारौँ हजार लाखौँ सङ्ख्यामा काम गर्ने मान्छे। सोलुखुम्बुमा हेऱ्यो श्रमदानै गरिराखेको छ, उता काँकरभित्तामा हेऱ्यो श्रमदानै गरिराखेको छ, पर दार्चुलामा हेऱ्यो श्रमदानै गरिराखेको छ, काठमाडौँमा हेऱ्यो श्रमदानै गरिराखेको छ। अनि के हुन आँट्यो भन्दो रहेछ है। लु लु यो काम गर्ने मान्छेलाई त रोक्नुपर्छ, यिनीहरूलाई त है यसो गऱ्यो भने त देश विकास भइहाल्छ। राम्रो बुझौँ है, अब म थोरै थोरै राख्छु। देश विकास हुँदा उनीहरूलाई के घाटा छ भन्दाखेरि सबै मान्छे शिक्षित भयो भने जान्ने बुझ्ने हुन्छ, बोल्ने हुन्छ, त्यसले गर्दा स्कुल बन्द गर्नुपर्छ भनेर राणाले भन्थ्यो नि, भन्दैन थियो राणाकालमा।
किन जनताको छोराछोरीको लागि स्कुल नखोलेको त? आफ्नो छोराछोरीको लागि चाहिँ दरबार स्कुल अरे, दरबारभित्रै लन्डन पठाउनु पर्ने अरे, इन्डिया कता सिक्किम होइन कता पठाउनु पर्ने अरे, सिक्किम भन्दै रहेछु उता कता के पठाउनु पर्ने अरे दिल्लीतिर भन्दा अरूलाई पढायो भने त ऊ जान्ने भइहाल्छ नि, जान्ने भएपछि त ऊ आफू बोल्नु थाल्छ, हाम्रो कुरा सुन्दैन भनेर राणाहरूले स्कुल खोल्न दिएन। अहिलेको दलहरूले उद्योग खोल्यो, जागिर दियो होइन, जनतालाई राम्रो विकास दियो भनेदेखि त सक्षम हुन्छ नि त मान्छेलाई होइन। गरिब बनाएर राख्यो भने चाहिँ एक प्लेट चाउमिनमा आइज त भाइ भन्दाखेरि यस्तो चाउमिन देखाउनुपर्छ, यस्तो यस्तो लानुपर्छ, भाइ कुद्दै आइहाल्छ होइन। 5000 रुपियाँ यस्तो यस्तो हल्लाइदिन्छु अनि यस्तो यस्तो आइज भने ऊ त कहाँ पुरा कहाँ कहाँ भित्ता पुऱ्याइसक्छ 5000 को पछाडि। कुरा बुझ्नुभयो? राणाहरूले यो देशमा के गर्यो? जनताको छोराछोरीलाई पढ्न दियो भने यिनीहरू बुझ्ने हुन्छ, हाम्रो शासन ढल्छ भनेर शिक्षित बनाउन चाहेन। अहिलेका दलहरूले के गरिरहेछन् भन्दा देश विकसित गर्यो र जनतालाई रोजगारी दियो, खाना के अरे काम खान गरी खाने वातावरण बनाइदियो भनेदेखि त भोलि सबै मान्छे धनी हुन्छ। अनि धनी मान्छे कोही कसैको कार्यकर्ता बनेर हिँड्छ भन्नु त हिँड्छ, त्यो गरिबै हिँड्ने हो क्या। त्यसो भएको कारणले देशलाई गरिब बनाइराख्ने। फेरि एजेन्डा चाहिँ के गर्ने, हामी त गरिबको पार्टी अरे क्या। फेरि के हो के यस्तो गरेको देख्छु, के गरेको यो मैले बुझिनँ, तपाईँलाई थाहा छ के गरेको यो गरिबको पार्टी। अनि उनीहरूको एजेन्डा चाहिँ के छ, जनतालाई गरिब बनाउने अनि गरिबको पार्टी भन्ने क्या। हाम्रो चाहिँ त्यस्तो होइन, देशलाई धनी बनाउने, जनतालाई पनि धनी बनाउने होइन। यो पार्टी त नहुँदा पनि हुन्छ। यो देश प्रत्यक्ष रूपमा होइन जनताले चुन्न पाउने कार्यकारी प्रमुखको चुनावमा गयो भने पार्टी सार्टी चाहिँदैन। अहिले त्यस्तो चुनाव भएको भए म पार्टी नै खोल्दिनँ थिएँ, म एक्लै चुनाव लड्थेँ, जितेँ भने चलाउँथेँ, हारेँ भने जसले जित्थ्यो उसको घरमा एक वर्ष चाहिँ म गोठाला बस्थेँ, मैले भनेकै छु। त्यता जानुपर्छ। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, कुराहरू बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ, एक दुईजनाले बुझेर हुँदैन। तपाईँहरू फर्की गएर है आफ्नो टोलमा, आफ्नो चोकमा चुनाव नभइन्जेलसम्म र चुनावमा हामीले नजितिन्जेलसम्म न हामी बिसाउँछौँ न अरूलाई बिसाउन दिन्छौँ भनेर लाग्नुपर्छ। कुरा बुझ्नुभयो नि है? कुरा बुझ्नुभयो नि? त्यो चिज है। हामीले जे एजेन्डा बोकेका छौँ त्यो अरूले बोकेको छैन। गोर्खाहरूलाई पनि मैले भन्न चाहन्छु, यता हाम्रो दाजुलाई मैले यहाँ बोलाउनुको कारण के हो भन्दाखेरि एकजना रिप्रेजेन्टेटिभ राख्न खोजेको, अरू पनि हुनुहुन्छ त्यहाँ, माफ गर्नु होला, सबैलाई बोलाउनु भएन, कुर्सी पनि ल्याइएन छ, ढङ्ग हाम्रो निकै पुगेछ। जाने बेला कुर्सी आउँछ भन्ने आयो, पर गेटमा फोटो खिच्नुपर्छ कुर्सीको ट्र्याक्टरको ड्राइभरसँग, केही छैन। सुन्नु है, हामी जहाँ भए पनि बसिहाल्छौँ, यी बसिहाल्यो भइहाल्यो त होइन। हामीले गोर्खाको तपाईँको छैन एजेन्डा बोकेका छौँ। गोर्खाहरूलाई पनि म युकेमा बस्नु दाजुभाइहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति मात्रै त्यो पार्टी हो जसले तपाईँहरूको नागरिकतालाई थाहा हो मान्यता दिने एजेन्डा बोकेको छ। होइन भने हाम्रो दाजुभाइहरूलाई घरको न घाटको बनायो हजुर भन्ने राजेश पालको गीत सुन्नु भएको छ है? घरको न घाटको बनाउने खालको होइन नीति लिने मान्छेहरू छन् यहाँ। म छक्क पर्छु होइन, हामी त साँच्चै शुद्ध मन र बुद्ध मनले लागेको मान्छे हो। मनमा कहीँ कतै पनि एउटा तिल, सानो तिल जत्रो पनि पाप छैन मेरो, छैन। तर मान्छेको मनभरि पाप हुँदो रहेछ क्या। बिरुवा रोपिस, बिरुवा तैँले राजनीति गर्ने बिरुवा रोपेर जा भाइ उखेल्दै चाउमिन किनिदिन्छु तँलाई है, साथमा एक बोतल बियर पनि पाउँछस् तैँले, रिचार्ज कार्डको लागि 2000 पैसा दिन्छु भनेपछि त्यो गर्दै हाम्रै भान्जाहरू छोराहरू आइरहेको है। त्यो पोखराबाट ल्याएको पाइप काट्नेहरू को होला त? बिचरा कति दुःख भयो होला है त्यसलाई पनि क्या।
गर्दै गयो होला, ठुलो गर्दै गयो होला, होइन? श्रम गरेको क्या उनीहरूले, त्यत्रो दुःख गरेर लिएको पानीको पाइप कहिले जलाइदिएको छ, कहिले काटेको छ, होइन? कस्तो मान्छेहरू चाहिँ रहेछ, होइन? फेरि उयोले ठुलो नेता चाहिँ गरेर हिँड्छ। नेता मान्छे ढाँट्ने मान्छेले चाहिँ नेता भन्दो रहेछ क्या यो देशमा। तर अब यो देशमा नेताको परिभाषा बदल्नुपर्छ। श्रमदाता हामी साँचो बोल्ने मान्छे मात्रै नेता हो। को अरे? साँचो बोल्ने मान्छे मात्रै नेता हो। पसिना बगाएर खाने मान्छे मात्रै नेता हो। हो कि होइन भन्नु त? त्यो खालको मान्यता हामीले स्थापित गर्नु। अल्छी लाग्यो? अल्छी लाग्यो कि है? तर तपाईँहरूले सुन्नु जरुरी छ, थुप्रै सुन्नु जरुरी छ, होइन? हामीले जे बुझ्यौँ सही बुझ्यौँ। के बुझ्यौँ अरे? सही बुझ्यौँ। भरे गएर ऊ त्यहाँ पर पुऱ्याइसकेपछि अर्कोले अर्को देखाउँदा हामीले त्यो बुझ्छौँ त। मैले तपाईँलाई अहिले के कलर देखाएँ भन्नु त? सेतो। यो के कलर हो? रातो। यो के चुनाव चिन्ह हो? माटो। यो देखाएको चाहिँ सकियो, यति मात्रै हो भन्ने। फेरि अर्काले यो देखाइदिँदा चाहिँ त्यो चाहिँ रहेछ नभन्नु नि। कुरा बुझ्नुभयो नि? तपाईँको बुझाइ स्थायी हुनुपर्छ, श्रमदाताको बुझाइ स्थायी हुनुपर्छ। हामी कस्ता छौँ भन्दाखेरि यो देखाउँदा यही कुरा गर्छौँ, यो देखाउँदा यही कुरा गर्छौँ। त्यो एकदम कमजोर सोचाइ हो। श्रमदाताको बुझाइ स्थायी हुनुपर्छ। जे तपाईँले बुझ्नुभयो त्यही सही हो, त्यही मात्रै सही हो, अरू छैन भन्नुभयो। कुरा बुझ्नुभयो नि? के अरे? हामीले जे बुझ्यौँ त्यही सही हो, हामीले बुझेको मात्रै सही हो, अरू केही पनि तपाईँको चाहिँ सही होइन भन्नेतिर तर्फ लाग्नुपर्छ। पर्छ कि पर्दैन? होइन भनेदेखि त एउटाले यो देखाइदिन्छ यही सही लाग्छ, अर्कोले यही सही लाग्छ, भरे लास्टमा गएर फेरि देश बेचुवालाई भोट हाली पठाइन्छ, ल्याङ कि ल्याङ लाजाले, होइन? अनि आफ्नो नामको पछाडि चाहिँ कुकुरको पुच्छर पनि लेख्नुपर्छ, होइन? है, हर्क साम्पाङ राई कुकुरको पुच्छर लेख्नुपर्ने हुन्छ होला, होइन? होइन, मणिराज राई कुकुरको पुच्छर, त्यो त पछाडि टाइटल थप्नै पर्यो नि त। अब मिस्टेक त्यही गरेपछि त्यही लेख्नु परेन, आफ्नो नामको पछाडि कुकुरको पुच्छर लेख्ने हो? होइन। त्यसले गर्दा मैले त्यो भन्न चाहेँ। अब फेरि म कुरा घुमाएर मेन सन्दर्भमा ल्याउँछु। तपाईँहरू आज जो जति आउनुभएको छ श्रमदाताहरू मात्र, यहाँ भिजिटरले लेख्नुपर्छ भन्ने छैन, भिजिटरले फोटो खिच्न आउनुभयो होला, नलेख्नु। धरानका श्रमदाताहरूले मात्रै अहिले नाम लेख्न छुटेको छ भने आफ्नो नाम, ठेगाना र नम्बर लेखेर जानुहोला। हामी तपाईँहरू माझबाट अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष, होइन, यी चारवटा पद चयन गर्छौँ अहिले। अब है, अहिले हुन्छ। ल, मैले अब सबै हामी श्रमदाता सहयोगीहरू नै छौँ। मैले प्रस्ताव गर्न चाहेको चाहिँ के छ भने ब्रिटिस आर्मीको तर्फबाट एकजना व्यक्ति अध्यक्षको रूपमा आउनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हो, ल भन्नुहोस् को आउनुपर्छ, ल भन्नुहोस् को आउनुपर्छ। अब हाम्रो सकिन आँट्यो, अरू सबैजना सदस्य हो। हामी यहाँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा जति भए पनि सबैजना सदस्य हो। ल भन्नुहोस् न को बस्ने हो? पूर्ण साथ त सभासद भएर जाँदै हो। पुनेन्द्र सर, पुनेन्द्र सर भन्ने नाम आयो, तपाईँहरू के भन्नुहुन्छ? ठिक छ? यता पछाडि उतापट्टि सोधौँ, दिदीबहिनीहरूलाई सोधौँ, दिदीबहिनीहरूलाई सोधौँ है। ठिक छ? ताली बजाइदिन सबैजनाले। पुनेन्द्र सर यता हाम्रो चाहिँ गोर्खा चौतारीको निर्माण समितिको सहसंयोजक पनि हुनुहुन्छ होला।
उहाँ यहाँ हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ? यता आउनु त सर, पुनेन्द्र सर यता आउनु त हजुर, कहाँ हुनुहुन्छ? ल, उहाँको अध्यक्षतामा है, उहाँको अध्यक्षतामा हामी तपाईँको छ नि एउटा समिति यहाँ बनाउँदैछौँ। एकछिन नहडबडाउनुहोस् है, नहडबडाउनुहोस् है, धैर्यता हुनुपर्छ, धैर्यता हुनुपर्छ है। र मैले हाम्रो श्रम संस्कृति दिदीबहिनीको समूहबाट उपाध्यक्ष हुनुपर्छ भन्ने प्रस्ताव राखेँ। के छ तपाईँहरूको राय? ल एउटा नाम दिनुहोस् तपाईँहरूले, दिदीबहिनीले एउटा नाम दिनुहोस्। हामी सबै एउटै हो, यो कुनै ठुलो तपाईँको लाभको पद होइन, के होइन, होइन, जिम्मेवारी मात्रै हो। को हुनुहुन्छ दिदीबहिनीबाट? नाम दिनुहोस् मलाई। विष्णु याखा हो, विष्णु याखा हो दिदीबहिनीले। अलिक जोडले ताली बजेन, पाँचजना मात्रै ताली बज्यो। विष्णु याखा, धन्यवाद। विष्णु याखाजीलाई हामी यता बोलाउन चाहन्छौँ प्लिज। विष्णु दिदी तपाईँ आइदिनुहोस्। अरू कसैको राय सल्लाह छ भने त्यो पनि ल्याउनुहोस् है। बस्नु दिदी, के भयो तपाईँलाई? कुर्सी छैन, दिदीलाई कुर्सी छोडिदिनु। बस्नु, यता आउनु, माथि आउनु, यहाँ माथि आउनु। को होइन, हुँदैन, केही छैन। उहाँ श्रमदाता हो, दिदीबहिनीको समूहबाट नाम अनुमोदन भइसक्यो, केही फरक पर्दैन त्यसले, ल केही फरक पर्दैन। धन्यवाद दिन चाहन्छु। सचेत धराने समूहबाट मैले सचिव राख्न प्रस्ताव गरेँ। सचेत धरानेबाट एकजना नाम मलाई दिनु होला प्लिज। सचेत धराने समूह पारिपट्टि रक गार्डन बनाएर हस्तान्तरण गर्नुहुने समूहबाट एकजनाको नाम प्रस्ताव होस्। सचेत धराने समूहबाट को हुनुहुन्छ? को हुनुहुन्छ उहाँ? यहाँ आइदिनुहोस् प्लिज, यहाँ आइदिनुहोस्। हामी सबैजना एउटै हो, यो एउटा सानो फर्मालिटी हो। तपाईँ हो? ल, सचेत धरानेको साथीहरू हुनुहुन्छ नि यहाँ? हर्क सरहरूको पनि अनुमोदन त्यही हो। ल ठिक छ। अब कोषाध्यक्ष, कोषाध्यक्ष चाहिँ हामीले इन्डियन भोपुबाट राख्नुपर्छ होला। इन्डियन भोपुबाट एकजना नाम मलाई दिनुहोस्।
दीपक श्रेष्ठलाई, ए दीपक राई, दीपक नेत्र, दीपक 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 कहाँ थियो?
यहाँ आएको मान्छे हुनु पर्यो है फेरि। ल, ल, र हाम्रो सहकोषाध्यक्ष एकजना राखिदिउँ होइन, सहसचिव राख्दा पनि हुन्छ, हुन चाहिँ सहसचिव राख्नु एकजना है, 5जना बनाऊ। सहसचिवमा चाहिँ मैले हाम्रो आम उप के अरे श्रमदाताबाट एकजना नाम मलाई चाहियो। यो चाहिँ कस्तो होला तपाईँहरूलाई दिन मलाई अलिक गाह्रो पर्छ कि छोरी मान्छे, छोरी मान्छे को भन्नु हो? समला? ल ल ल, समला राईको नाम आयो। समला राई कहाँ हुनुहुन्छ? खोइ कहाँ हुनुहुन्छ? र उहाँहरूलाई सल्लाह दिनुहुनेहरूमा चाहिँ हाम्रो गङ्गा दिदीलाई मैले बोलाउन चाहेँ। प्लिज गङ्गा दिदी आइदिनु यता। सल्लाहकार, सल्लाहकार आउनुहोस्, आउनुहोस्। यतिका जना मान्छेले भनिसक्यो, आउनुहोस्, आउनुहोस् दिदी, सल्लाहकारमा आउनुहोस्, तपाईँ सल्लाहकारमा आउनुहोस्। हाम्रो आउनु न, हाम्रो सुवर्ण सर सल्लाहकारमा, सुवर्ण सर ताली बजाइदिउँ। दत्त कुमार लिम्बू सल्लाहकारमा होइन, दत्त कुमार लिम्बू दाई कहाँ हुनुहुन्छ? तपाईँ पनि आउनुहोला है। को हुनुहुन्छ भन्नु त, अरू थुप्रै हुनुहुन्छ यहाँ है। ल, र हामी सबैजना सल्लाहकारमा को को आउनु चाहनुहुन्छ ल भन्नुहोस्। ल, हाम्रो कुन्दन सर, अब अरू गर्दै जाउँला। हामी सबैजना अब सदस्य है त। ल, हामी सबैजना सदस्य हुन्छ। ल, सबैजना हामी सदस्य। अरू तपाईँको छैन, हामी को को भयौँ यहाँ? ल ल, अरू सबैजनाले ताली बजाएर सम्बोधन गरिदिनु होला, अनुमोदन गरिदिनु होला। धन्यवाद छ। तपाईँहरूले आफ्नो आफ्नो नाम सबैजनाले लेख्नु होला र मैले नाम पुनः वाचन गर्न चाहे तपाईँहरूकै अनुमतिले। हाम्रो चाहिँ नि पुनेन्द्र प्रसाद लिम्बू सरको संयोजकत्वमा होइन, हामी यहाँ जे जति छौँ र अरू पनि थुप्रै छौँ होइन, अनगोइङ हुन्छ। ठुलो एउटा समिति बनेको छ, संरक्षण समिति। हाम्रो चाहिँ नि पुनेन्द्र सरको नेतृत्वमा, उपाध्यक्षमा हाम्रो विष्णु दिदी हुनुहुन्छ, उठिदिनुहोस्। त्यसै गरी हाम्रो चाहिँ नि सचिवमा हाम्रो चाहिँ नि यता के अरे दीपक राई हुनुहुन्छ। त्यसै गरी कोषाध्यक्षमा हाम्रो चाहिँ नि यता हुन्छ सचेत धरानेबाट सचिव को तपाईँ, सचिव तपाईँ हुनुहुन्छ, कोषाध्यक्ष तपाईँ हुन्छ दीपकजी, सहकोषाध्यक्ष हाम्रो समला। ल, सहकोषाध्यक्ष हाम्रो सहसचिवमा हाम्रो मायावी मगरलाई पनि बोलाउँ हौ है, उहाँलाई पनि जिम्मेवारी दिउँ, एउटा जिम्मेवारी उहाँमा राख्नुपर्छ। मायावी मगरलाई सहसचिवमा यता आइदिनुहोस् प्लिज। र उहाँहरूलाई सल्लाह हामीले पनि दिइहाल्छौँ, म त मेन सल्लाहकारै भइहालेँ होइन, हामी सबैजना संरक्षकै हो। हाम्रो पुनेन्द्र सर, गङ्गा दिदी बस्नु न लगायत दत्त दाजु लगायतका चाहिँ मान्छेहरूले हामीले सल्लाह दिने हो र हामी सबैजना सदस्य भएर यो मैले अघि भनिहालेँ, यति लामो कुरा गरेको छु, को कुरा चाहिँ हामीले संरक्षण गर्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मैले पुनः एकचोटि दोहोऱ्याएँ, तपाईँहरूले नाम लेखाउन बाँकी छ भने यतापट्टि आएर अहिले नाम लेखाउँदै गर्नुहोला है, नाम र नम्बर लेखाउनु होला। र भोलि तपाईँहरू हाम्रो नगरपालिकामा आउनुहोला है, म केही कुराहरू लेखेर दिन्छु। र यहाँहरू सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु। हाम्रो दाजुलाई पनि साँच्ची मैले झन्डै बिर्सेछु, के भन्ने नाम दाजुको? उहाँको कर्ण दाजु, कर्ण दाजु पनि एडभाइजरमा आउनुपर्छ, आउनुहोस् हजुर, एडभाइजरमा आउनुपर्छ तपाईँ पनि। हामी सबैजना हो यहाँ सबैजना, किनभने यो हाम्रो साझा सम्पत्ति हो, भोलिको दिनमा नटुटोस् नफुटोस् भनेर। तर हाम्रो केही छैन, उहाँ त्यहीँ बस्दै हुनुहुन्छ। र यहाँले नाम लेखाउनु भएको छैन भने मैले फेरि पनि आग्रह गरिरहेको छु, त्यहाँ नाम लेखाउनु होला है त, त्यो चिज छ। र सबैजनालाई मैले यति भन्न चाहेँ, धेरै कुरा छैन मसँग। हामीले बनाएका यी कामहरू, गरेका कामहरू ऐतिहासिक रूपमा सधैँभरि रहिरहन्, दीर्घकालीन रूपमा रहिरहन् भन्न खातिर हामीले यो समिति बनाएका। यो समितिमा अध्यक्ष, सदस्य सबैजनाको भूमिका एउटै हो, तर समिति चाहिँ बनाइयो अनि को अध्यक्ष, अध्यक्ष बिनाको समिति बनाइयो भन्ने नहोस् भनेर मात्रै उहाँहरूलाई हामीले चयन गरेका छौँ। हामी सबैले ताली बजाएर चयन गरेका छौँ होइन। तर हाम्रो पुनेन्द्र सरले मात्रै हेर्नुपर्छ, सुवर्ण सरले मात्रै हेर्नुपर्छ भन्ने चिज होइन, यसको संरक्षण गर्ने होइन। एउटा सानो फुलको बिरुवादेखि लिएर एउटा बिरुवादेखि लिएर भोलिको दिनमा पहिला यता सबै काटेर लान्थ्यो क्या, काटिराख्ने भारी बनाएर लाने, काटिराख्ने भारी बनाएर लाने, यस्तो नहोस्। फेरि पहिलाकै अवस्थामा आयो भनेदेखि त के फाइदा भयो त होइन, हो कि भन्नु न। त्यसले गर्दाखेरि त्यस्तो नहोस् भनेर आज हामीले संरक्षण गर्नका लागि भेला गरेको। र समिति भनिसकेपछि त्यसमा केही पदहरूमा मान्छे राख्नुपर्ने भएको कारण मैले यहाँ सबैलाई अध्यक्ष बनाउन चाहेको हो खासमा चाहिँ, कि सबै अध्यक्ष राख्नु। अनि म सदस्य चाहिँ कतिजना भन्दा एकजनाको भन्दा त्यो म, 1000 जना अध्यक्ष, सदस्य चाहिँ अर्कोजना। त्यो अनौठो, त्यो के त्यसो गरौँ त, हामी त अनौठो खालको मान्छे पनि हो होइन। बगरमा यत्रो बगैँचा बनाउने मान्छे त अनौठै हो नि होइन र। कहाँ खोला डुङ्की डुङ्गु उर्ली राख्नेमा दारा धरानहरू बनाएर पैसाहरू कमाइन्छ हावामा नगरपालिकाले होइन, अनौठो हो नि। तर त्यसो गर्नु नमिले कारणले एकजना हामी त्यसो गरेका छौँ। यहाँहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो र मैले सकेको काम गरेँ होइन। राम्रो बुझौँ है, राम्रो अब बुझौँ है, अलिकति भाषण त गर्नै पर्छ होला होइन। इच्छा शक्ति भएको मान्छे हो म। इच्छा शक्ति यति धेरै इच्छा शक्ति छ, यति धेरै इच्छा शक्ति छ कि अब श्रमबारमा श्रमदानमा जान्छौँ, तपाईँहरू कतिखेर घर जाउँ भइराखेको हुन्छ तपाईँहरूलाई, हो किन भन्नु त? म चाहिँ यस्तो हेर्छु कि काममा लोभिन्छु क्या है, घाम पर गइसक्यो कामै सरेको छैन जस्तो लाग्छ। अल्छी मान्छे होइन म। त्यसो भएको कारणले मैले काम गर्ने मौका पाएँ, काम गरेर देखायौँ। हामीले देखाइनौँ, देखायौँ, देखायौँ कि देखाइनौँ? हो, काम गरेर देखायौँ। राम्रो बुझौँ है, राम्रो बुझौँ है, अब राम्रो बुझौँ है। त्यो नाम लेख्ने अलिक बाहिरै गरेको गरेर त गुनु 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 गरिरहेको कि, त्यसले गर्दा अब यस्तो खालको काम गर्ने मान्छे है, भन्नु न एकचोटि, यस्तो खालको काम गर्न चाहने मान्छे यो देशको प्रधानमन्त्री भयो भने कस्तो बन्छ होला देश?
है जतै हेऱ्यो बेलचा चलिराखेको, डोजर चलिराखेको, उरुङ क्या काम राखेको राम राम है, हो कि भन्नु न? हो। त्यसले गर्दा अब त्यस्तो खालको काम गर्ने हुटहुटी होइन, त्यस्तो खालको काम गर्ने इच्छा शक्ति माथि पुग्नुपर्छ क्या, यहीँ मात्रै गरिराखेर हुँदैन। त्यसले गर्दाखेरि मैले भनेको बारम्बार तपाईँहरूलाई मलाई थाहा छ, फेरि पनि भन्न चाहनुहुन्छ, तपाईँ यहीँ फेरि एकचोटि मेयर बस्नुपर्छ भन्दा फेरि भन्न चाहन्छु होइन। तर धरानमा मात्रै हामीले श्रम संस्कृति पार्क बनाएर हुँदैन, प्रत्येक पालिकामा श्रम संस्कृति पार्क बनाउनु पाए कस्तो हुन्थ्यो होला होइन? होइन भन्नु न, प्रत्येक पालिकामा भएको समस्या समाधान गर्न पाए कस्तो हुन्थ्यो होला? त्यो गर्ने कि नगर्ने हामीले? त्यसो भएको कारणले गर्दाखेरि हामी होइन चुनावमा भाग लिँदैछौँ। चुनाव चिन्ह माटो। यो चुनाव चिन्ह छ तपाईँहरूसँग? छ क्या? नानीहरूलाई पनि थाहा छ के ल चुनाव चिन्ह के हो? माटो भनिहाल्छ फेरि अहिले। ल अचम्म लाग्यो, कस्तो जमाना आयो है। हाम्रो छोराबाट सिक्नुपर्ने, जेनजी भनेको हाम्रो छोरा होइन, नातिबाट सिक्नुपर्ने। अब हुँदा हुँदा यस्तो चाहिँ उनीहरू चाहिँ फेरि अल्फा हुनु अरे। केटाकेटीले आन्दोलन गर्ने बेला आयो देशमा, हामीले ढङ्ग नपुग्राएर खुसी पनि लाग्छ होइन। आफ्नो छोरा आफूभन्दा जान्ने बाठो भएको, आफ्नो छोरा आफूभन्दा धेरै पढेको, आफ्नो छोरा आफूभन्दा धेरै इज्जत कमाएको कुन चाहिँ बाउलाई हेर्न मन लाग्दैन होला त, होइन र? प्रगति गरेको देख्दा खुसी पनि लाग्छ। अहिले केटाकेटी हेर्छु कस्तो स्मार्ट देख्छु कि। पहिला म चाहिँ सानोमा अलिअलि याद छ, मकै छोराको खोयाको घर बनाएर खेलेर हुर्केको। मकै छोराको खोया, मकैको खोयाको घर जस्तो बनाएर त्यो खेल्दै हुर्केको है म चाहिँ, मलाई अलिअलि याद छ। अहिलेको केटाकेटी मोबाइल खेलाउँदै हुर्किन्छ, जन्मिन्छ, त्यसले गर्दा पनि होला होइन, स्मार्ट छन् नानीहरू। जेनजीले यसपालि सिकाउनै सिकायो नि, हामीले सिकाएन? सिकायो। जेनजीले पाठ पढायो, किनभने हामीले गल्ती गरिरह्यौँ, त्यसले गर्दा हाम्रो छोरा नातिले सिकाउँदैछ होइन। अहिलेसम्म त जेनजीले आन्दोलन मात्रै गरिरहेछ, तर त्यो दिन नआओस् होइन। कुन दिन जेनजीले बाँसको ढुङ्ग्रोमै लगाइदिन्छ कि जस्तो क्या, सोचिन्छ कि सोचिँदैन त्यो बुढाहरू भनेर क्या। तर त्यो दिन आउँदैन होला, अब हामी सोचिन्छौँ होला होइन। पुर्खा पुच्छरलाई त भनेर नि ढुङ्ग्रो ठिक बनाइराखेको, तर त्यो दिन आउँदैन होला, नआओस्, त्यो भन्न म चाहन्छु। मैले यति भने, हाम्रा कर्मचारी दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ यहाँ, दाजुभाइहरू है, तपाईँहरूको बारेमा पनि मैले अघि भनिहालेँ होइन। त्यो कुरा छ, कतिलाई चाहिँ डर छ कि हर्क साम्पाङ जाने बित्तिकै हामीलाई त खेदाइहाल्छ भन्ने छ। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। सिस्टमले चल्छ नि त देश, चल्दैन? नत्र म मेयर भएपछि मैले सबै खेदाएँ त त्यहाँ कर्मचारीलाई, खेदाएँ त्यो नगरपालिका कर्मचारीलाई खेदाएँ कि खेदाइनँ? खेदाउनु मिल्दैन कि कहाँ मिल्छ? मिल्दैन। कतिलाई चाहिँ त्यो गलत डर छ तपाईँहरूलाई, खेदाइहाल्छ होला, खेदाएर चल्दैन होइन। यदि त्यो कसैले त्यो हरकत गर्न खोज्छ भने यो समितिले आवाज उठाउँछ। यो समितिको हो यो श्रम संस्कृति पार्क होइन त? सुन्नु न, चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु, सुन्नु है। मैले बोल्दै गर्दै गरेछु नि, त्यसले गर्दाखेरि त्यो खालको डर र भयमा होइन, राम्रो बुझौँ है, राम्रो बुझौँ, राम्रो बुझौँ। त्यो खालको डर भय र त्रासमा होइन, त्यो खालको दबाब र प्रभावमा होइन, खुल्ला तरिकाले काम गर्नु है। यो पार्कको यो बिरुवाहरू हुर्काउनुपर्छ तपाईँहरूले, होइन? यो पार्कलाई संरक्षण गर्नुपर्छ। भोलिको दिनमा आज जति पर्यटक आउँदैछ त्योभन्दा अझै तपाईँको चाहिँ नि 5 गुणा 10 गुणा धेरै पर्यटक आउने सुन्दर बनाउनुपर्छ। त्यो चिज हाम्रो खानेपानीका कुराहरू पनि छन्। भोलिको दिनमा खानेपानी के हुने हो भन्ने पनि छ, होइन? त्यो खानेपानी जोड्ने त त्यो त तपाईँहरूको सम्पत्ति हो। खानेपानी व्यवस्थापन बोर्डले त्यस्तै तरिकाले तपाईँहरूलाई हेर्नुपर्छ श्रमदातालाई, होइन भने म फेरि त्यो अर्कै भनिदिन्छु त्यहाँ, तर त्यो भन्दिनँ अहिले, होइन? त्यो तपाईँहरूको सम्पत्ति हो, मेन तपाईँहरूको सम्पत्ति हो, होइन? श्रमदाताको सहयोगीको सम्पत्ति हो। त्यसलाई चाहिँ हामीले नगरमा सम्पत्तिको रूपमा जोडेका छौँ। भोलि त्यो दुरुपयोग हुँदैन भन्न खोजेको मैले। दुरुपयोग कसैले गर्नु खोज्छ भने फेरि त्यसको अर्को निर्णय हुनसक्छ। त्यो चिजहरू यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु। गाउँ गाउँमा टोल टोलमा जानु, सक्रिय रूपमा हिँड्नुहोस् है। भएभरको भोट चाहिँ माटोमा ओह्राउनुपर्छ भन्नुहोस्। कसो भन्नु? भन्ने माटोमा भोट हालेको छ हालेको छ, गन्दा गन्दा पछि गर्नेलाई नि हे लैजाओस् भा भा भन्ने होस् न। कति गर्ने माटै माटै आएको छ, माटै माटै आएको छ, ल भयो भयो हो भयो हो, बसिरहेको छ। त्यस्तो बनाउने कि नबनाउने है? मिलमा धान कुट्दाखेरि बिया आउँछ क्या, फिट्ट फाट्ट फिट्ट बिया आउँछ, आउँदैन? त्यस्तो आओस् न, सुरु यसो भन्दाखेरि त कहिले कहिले क्या ए आयो, ए ल गन्दा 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 रुख ए ए आएछ, ए ल बिहा जस्तो क्या। त्यस्तो भोट झार्ने कि नझार्ने? गफले झार्छ, गफले तपाईँ खट्ने, बुझ्नुभयो नि? तपाईँ खट्नु। सबैजनालाई म भन्न चाहन्छु, मेचीदेखि महाकालीसम्म नेपालीहरूलाई मिडिया पनि भएको कारण है, यो देशको माया लाग्छ भने, माटोको माया लाग्छ भने होइन, हर्क साम्पाङलाई सम्झिनु, मैले बोलेको कुरालाई सम्झिनु, आफ्नो केटाकेटीको अनुहार सम्झिनु, बस। त्यसपछि तपाईँको भोट माटोमा खसेन छ भने मेरो नाम हर्क साम्पाङ होइन। अब यहाँको मैले त गर्दैन, तथापि यहाँको भएको मान्छेले कहीँ कतै गर्नु सक्छ भनेर फेरि एकचोटि भन्छु होइन। मासु भातमा भोट बेच्नु हुँदैन, हुन्छ? पैसा र प्रलोभनमा पनि भोट बेच्नु हुँदैन, होइन? हामी मासु भात खुवाउँदैनौँ, किनभने भ्रष्टाचार गरेको पैसै छैन, कताबाट मैले मासु भात खुवाउने, खुवाउँछु त है? तर मासु भात खाने आर्थिक स्थिति बनाउने देश चाहिँ म बनाउँछु फेरि, होइन? आज चुनावमा पार्टीले यतेत्रो चोक्टा खुवायो भने भोलि अर्कात्रो चोक्टा खानु न, यस्तो गरेर एक चोक्टा सही पर फालिदिने क्या, होइन? हो कि होइन? त्यत्रो कुकुरले पनि त्यो एक चोक्टाले भयो मलाई भनेर पुच्छर हल्लाउँदै उतै जाओस्, यता नआओस्। अन्त यी त्यत्रो चोक्टा छ होइन, खुवायो दिएको थाहा छैन, कुप्लुक्क खाइहाल्छ। फेरि कुकुरको पाचन प्रणाली कस्तो, हड्डी पनि कलपुक गर्छ खाइहाल्छ होइन? भित्र कस्तो छ त, सिमेन्टकै ट्याङ्की हुन्छ नि है। पछि यो देशको मान्छेले यत्रो चोक्टाको मासु खानु पर्यो क्या। अहिले यत्रो चोक्टामा भुलेर भोट बेच्नु हुँदैन। मिडिया मार्फत मैले भनेको, यहाँको मान्छेलाई भनेको होइन, तर कोही कसैलाई त यहाँकोलाई पनि भन्नुपर्छ। कुरा बुझ्नुभयो नि? त्यस्तो देश बनाउनुपर्छ। उदाहरणका लागि यही श्रम संस्कृति पार्क हेर्दा हुन्छ होइन। यहाँनिर सरकारी बजेट लागेन नै हो भनेर पनि म भन्न सक्दिनँ। 10 लाख रुपियाँको यो तपाईँको छैन स्ट्याचु चाहिँ बनाएको है, यति हो सरकारी बजेट आराधना।
अरू यो सबै अरबौंको सम्पत्ति जति छ, करोडौंको सम्पत्ति, अरबौंको सम्पत्ति, यो सबै श्रमदाताहरूले सहयोग गरेको विदेशबाट त्यो लिएर जोडेको। यति हेर्दा म खराब थिएछु भने नि यो पार्क यहाँ हुँदैन थियो। यो पार्क बनाउने पैसाले त घर बनाइराखेको कुरा बुझ्नुभयो नि। पारी ट्याङ्की हुन्थ्यो र हुँदैन थियो। ट्याङ्कीको नक्सा मात्रै हुन्थ्यो फ्लेक्समा, पारीपट्टि कागजमा मात्रै हुन्थ्यो। यो ट्याङ्कीको पैसा त यस्तो हानिदिइहाल्थेँ मैले, होइन? जग्गा हुन्थ्यो तल मधेसमा 1 बिघा जति, कुरा बुझ्नुभयो नि। तर मैले त्यस्तो गरिनँ है, त्यस्तो गरिनँ। भएभरको पैसा सबै आएको पैसा सदुपयोग भएको छ भन्ने दाबी मेरो। अहिलेसम्म आएको पैसा मैले 1 रुपियाँ छुएको पनि छैन। हाम्रो दत्त दाईलाई मैले विश्वास गरेको छु, उहाँ लगायत हाम्रो पूर्ण सरहरू लगायत उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूले आएको सहयोगलाई सदुपयोग गर्नुभएको छ, होइन? यसरी बनाउनु पर्यो देश, होइन? यसरी बनाउनु पर्यो नि त देश त। विकास गर्छु भन्छ एउटा भवनको, है, गर्नु चाहिँ गर्छ, नगर्ने होइन, गर्छ गर्नु चाहिँ, तर सामान कमसल लगाउँछ कि बजियाहरूले, होइन? सरकारी तपाईँको चाहिँ स्कुलको भवनको तपाईँको धारा खोल्नुपर्छ, 15 दिनमा टुक्लिङ्ग झरिहाल्छ, कागजमा मिलाएर खाएको हुन्छ नि त। 500 रुपियाँको धारा लाएँ भन्छ, 150 रुपियाँको लगाइराखेको हुन्छ, 350 यता हालिरहेको हुन्छ। कागज चाहिँ फेरि 500कै हुन्छ है, बिल चाहिँ 500कै हुन्छ, 500कै हुन्छ भन्नु न, 500कै हुन्छ बिल चाहिँ फटा है। तर यहाँ हाम्रो संरचनाहरू हेर्नुहोस् है, यो ट्रस हेर्नुहोस्, यो तपाईँको छैन उसले बनाएको भए यसो गर्दाखेरि बाँकी थियो, अनि आहा सरी भनेर यसो गरेर जान्छ। मान्छे चाहिँ छैन, त्यो ट्रस्टलाई सरी भन्छ। पारिपट्टिको ट्याङ्कीहरू हेर्नुहोस्, खोलाभरि तपाईँको छैन हामीले बिछाएका पाइपहरू हेर्नुहोस्, त्यसको क्वालिटीहरू हेर्नुहोस् है। कमिसन खाएन भने यस्तो बन्छ देश। ब्रिटिस गोर्खा, ब्रिटिसको मात्रै कुरा गर्दा फेरि अरू आर्मी साथीहरूको भुकुहरूले चाहिँ विरोध नगर्नु है। ब्रिटिस गोर्खाको साथीहरूलाई, के अरे दाईहरूलाई, भाइहरूलाई म के भन्न चाहन्छु भने हार्दिक बधाई छ, तपाईँले यति राम्रो काम गर्नुहुन्छ है। किन भन्दाखेरि कम्प्रोमाइज गर्नुहुन्न क्या। 1000को सामान किन्ने भनेपछि 1000कै किन्नुहुन्छ, 800को किनेर 200 रुपियाँ यहाँ लुका भन्दा के बन्थ्यो र? उहाँको गोर्खा तरकारी पनि उही त हुन्थ्यो होइन। उद्घाटन गर्यो, खुकुरी त झरिराखेको, 2 महिनामा खुकुरी झरिराखेको होइन। अनि दोष चाहिँ फेरि अरूलाई लगाइराखेको क्या, फल्नाले गर्दा फल्नाले गर्दा होइन। सुवर्ण सरले पुनेन्द्र सरलाई दोषाएको छ, पुनेन्द्र सरले पूर्ण सरलाई दोषाएको छ, पूर्ण सरले सुवेन्द्र। यस्तो भएन। किन भएन भन्दाखेरि गोर्खाले कमिसन खाँदैन है। किन खानु पर्ने त्यो कुराहरू। त्यसले गर्दाखेरि यो एउटा उदाहरण हामी दिन सक्छौँ। यो श्रम संस्कृति पार्क जस्तो नेपाल बनेको भए कस्तो हुन्थ्यो होला, होइन? होइन भन्नु न, होइन है? त्यस्तो देश बनाउने कि नबनाउने हो? यदि त्यस्तो देश बनाउने हो भने त्यस्तो तपाईँको चाहिँ पार्क बनाउने सपना देख्ने मान्छे, योजना भएको मान्छे त्यहाँ माथि पुग्नुपर्छ। धेरै भयो, एउटा गीत सुनाउनु पर्यो भने होइन, एउटा गीत सुनाउनु पर्यो भने राम्रो बुझौँ है। हुन्छ भन्दै हुनुहुन्छ उहाँ, हाम्रो कता जानुभयो? यता आउनु त दाजु, यता आउनु त। हजुरलाई मैले यहाँनिर उभिनको लागि मैले बोलाएँ, उहाँलाई मैले सम्मान गर्न चाहेँ। हो यहाँनिर उभिनु त, हो यहाँ उभिनु ल। कुर्सी चाहिँ हाम्रो साथीभाइले ल्याउँदै हुनुहुन्छ अरे, कुर्सी चाहिँ ल्याउँदै हुनुहुन्छ अरे, आउँदैछ, भरे जाने बेलासम्म त आउँछ। ल बस्नु दाजु, त्यहाँ बस्नु हजुर। हेर्नु है अब यहाँ हेर्नु है उहाँको, उहाँ हाम्रो काजीमान दाजु, दाजु भन्छु, हुनु त मेरो बाउको उमेरको हो नि होइन, तर के भन्ने अब दाजु भन्ने बानी भएको मलाई पनि। राम्रो बुझ्नु है, अल्छी नमान्नु। काजीमान दाजु होइन, तपाईँलाई बोलाएको होइन मैले है, मलाई श्रमदानमा सघाउने जेनजी होइन, जेनजी फेरि उभिदिनु त एकचोटि। ओ जेनजी हेर्नु न है, बस्नु हजुर, बस्नु बस्नु। मलाई मलाई श्रमदानमा सघाउने जेनजी चाहिँ उहाँ सबभन्दा सुरुको जेनजी मै हो। हिजो आज चाहिँ अरू जेनजी पनि देख्छु होइन, कि मेरो आँखा उस्तो हो कि यसो मिच्छु होइन कि के हो जस्तो लाग्छ, केटाकेटी पनि आइरहेको देख्छु, दुईचोटि मिच्छु क्या, अलिक बुढो पनि भयो होला भनेर, बा कचेराले त्यस्तो देख्दैछु भन्छ, यसो गर्छु कचेरा पनि आइरहन्छ, मुख धुनु पनि जाडोले भनेर अलिकति भन्नु नमिलेर मात्रै है। हिजो आज जेनजी पनि थुप्रै आउँदै हुनुहुन्छ। एक समयमा मैले उहाँलाई देख्दाखेरि रोएको छु क्या, यहाँ तल 30 लाख लिटरको ट्याङ्की हामीले बनायौँ नि, थाहा छ कति लाख लिटरको? 30 लाख लिटरको भन्नु न। ए ठुलो छ, कत्रो छ, फुटबल ग्राउन्ड जत्रो छ, फुटबल ग्राउन्ड जत्रो छ, त्यत्रो ट्याङ्की नै छैन धरानमा होइन, त्यत्रो ट्याङ्की बनायौँ होइन, ट्याङ्की त्यहाँ बनायौँ है। तपाईँहरूले तिरेको बिलले है, बिलले, त्यो बिल छैन होइन, तपाईँहरूले तिरेको पानीको बिलले 5 करोडको ट्याङ्की बनाइदिएँ मैले तल। उस्तै भए 2 करोड चाहिँ गोजीमा हालेँ, आधी ट्याङ्की चाहिँ नक्सामा मात्रै आइराखेको, नक्सामा त आउँछ है फेरि, यो देशमा नक्सामा चाहिँ आउँछ नि फेरि है। त्यति इमान्दार काम गरेको। त्यो ट्याङ्की बनाउने ठाउँमा हाम्रो चाहिँ नि होइन काजीमान दाई हुनुहुन्थ्यो, उहाँलाई देख्दाखेरि आँसु आयो, रोएँ म है। अर्को एकजना हुनुहुन्थ्यो हर्क कवि भन्ने हाम्रो ऊ भाइ कता गयो, आज त कविता सुनाउँदैन होला उसले होइन, उसको कविता सुन्दा पनि रोएँ म है। राम्रो बुझौँ है, राम्रो बुझौँ है। एउटा आफ्नो नाम पनि राम्रोसँग भन्न नजान्ने त्यो हाम्रो भाइ, के अरे नाम, प्रशान्त भाइ है, उसले बल गरेर बल गरेर 50 केजीको भारी उकालोमा बोकेको जस्तो गरेर बोल्नुपर्छ नि त त्यो भाइलाई त। त्यसरी बोली बोली पनि कविता सुनाउनु भयो, त्यो उहाँको कविताले पनि रोएँ म त्यहाँ है। तपाईँहरूको सेवा गर्दाखेरि पटक पटक रोएको छु, कुरा बुझ्नुभयो नि है। हाँसेको मात्रै देख्नुहुन्छ, हाँस्दा ह्यान्डसम पनि देखिन्छु, त्यसले गर्दा मलाई थाहा छ होइन। अनुहार मात्रै अलिक मात्रै हो कि गाला मात्रै खस्रो, हाँस्दाखेरि चाहिँ ह्यान्डसमै देखिन्छु होइन। रुँदा चाहिँ फेरि साह्रै नराम्रो देखिँदो रहेछु म, त्यो खालको। तर के गर्नु होइन, कतिले चाहिँ भन्छ यहाँ सुन्नै राम्रोसँग, कतिले चाहिँ भन्छ ए नाटक गरेको भन्छ कि, त्यो त्यसो भन्ने मान्छे नाटक गरेर रोइदिए त हुन्थ्यो भनेर। सुन्नै राम्रोसँग, खोकी चल्दा नाटक गरिँदैन, अहिले हाच्छिम आउँदा नाटक गरिन्छ हो, त्यस्तै हो। खोकी चल्छ, हाच्छिम गरिन्छ, हाँसिन्छ, रोइन्छ भने जस्तो हो। तर मान्छे त्यतिकै रुँदैन होइन। हाँस्नको लागि त यहाँ एकजनाले हमजाएकाको पिस सुनाउँछ, हाँसेको हाँसेकै भइन्छ, तर रुनु त रुनु त अहिले रुनु त रुनु न, रोएर देखाउनु, त्यसै मान्छे रुँदैन। मैले दाइलाई देख्दाखेरि कस्तो लाग्थ्यो भने मलाई, धरानमा 50,000 1 लाख युवा छन्, कसैलाई फुर्सद छैन मलाई सघाउने। एकजना बिचरा दाँत फुस्केको दाजु 87 वर्ष पुगे भाइ भन्नुहुन्छ, मेरो बाउको उमेरको मान्छेले आएर सकि नसकी ढुङ्गा बोक्नुहुन्छ। त्यो देख्दाखेरि आँसु आउँथ्यो क्या। आउँदैन तपाईँहरूलाई है? 85 वर्षको मान्छे, 87 वर्षको मान्छेले श्रमदान गरिरहेको देख्दाखेरि आँसु नआउने मान्छे त ढुङ्गाको हो। हामी ढुङ्गा बोक्छौँ तर ढुङ्गा होइन नि, हामी त मान्छे हो। तर त्यो मान्छेहरू जो हाँस्छ त्यो चाहिँ ढुङ्गाको मान्छे हो कि होइन भन्नु त? त्यसो भएको कारणले हो भन्दा चाहिँ अल्फाको समूह छ यहाँ पछाडि होइन, अल्फा हो होइन, जेन अल्फाको समूह यता छ, मलाई थाहा छ है। त्यो भाइ जो भाइ आफ्नो नाम भन्न सक्दैन, कन्निएर त्यो उसको त्यो जन्म नै त्यस्तो छ, त्यति दुःख गरी गरी उसले कविता सुनाउँछ, श्रमदान गर्नुपर्छ यस्तो उस्तो भन्छ। फर्र बोल्ने मान्छेले चाहिँ हर्के हल्ला पास्टर भन्दै भन्छ, लेखिराख्छ। कस्तोहरू रहेछ यो संसार है, कस्तो कस्तो मान्छे रहेछौँ क्या हामी। हेर्दाखेरि मान्छे नै हो, ह्यान्डसम छ, ब्युटिफुल पनि देखिन्छ, होइन? कि पाउडरमा धेरै लाएर हो, होइन? हेर्दाखेरि अनुहार त राम्रो छ, फेरि सोचाइ कति नराम्रो। दाजु जस्तो मरिमरि दुःख गर्ने मान्छेलाई हेर मासु भात खानु नपाएर गएको भन्थ्यो। पेन्सनर हो उहाँ आफै, इन्डियाको पेन्सनर हो नि त तपाईँ, अनि ऊ यस्तो गर्नुभयो होइन, थाहा भइहाल्छ नि, सिपाहीले मात्रै त्यो गर्छ, हामी जस्तो सिभिललाई त आउँदैन, हो कि होइन भन्यो भने हो भन्छौँ हामी है, उहाँले दिइहाल्नु है। मासु खानु नपाएर आएको भन्नुहुन्छ। त्यो मान्छे चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो चुनावको बेलामा मासु खान पल्केको हुँदो रहेछ क्या नि, मासु भनेको साह्रै परिहत्या गर्दो रहेछ, छक्क पर्छु होइन। त्यस्तो मान्छेलाई चाहिँ किनेर दिउँ है हामीले, ल छ भने किनेर दिउँ, यत्रो चोक्रा फालिदिउँ पऱ्यो, पर पर ल खाऊ भने च्याप च्याप पक्रेर खाओस् न, त्यसरी बेइज्जत गर्नेहरू थिए होइन। अलिक दुःखको कुराहरू सुनाउँछु म आज तपाईँहरूलाई, बोर त लागेको छैन नि हो। यो टी सर्ट मैले होइन जाडोमा मैले चाहिँ ज्याकेट लगाएको छु, गर्मी छ यसरी हप हपी गर्मी छ, ज्याकेट लगाएर आउँछ श्रमदाता चाहिँ। अनि किन ज्याकेट लगाएर आएको, खोइ टी सर्ट भनेको यहाँभित्र छ भन्छ। अनि किन ज्याकेट लगाएर आएको त तपाईँको यत्रो गर्मीमा वैशाख जेठमा भनेको, त्यो टी सर्ट लाउँदाखेरि त हर्केको खेताला हेर भन्छ चोकमा, त्यसले गर्दाखेरि म त अपमानित हुन्छु, लाज लाग्छ र मैले चाहिँ ज्याकेट लगाएको भन्ने श्रमदाताहरू थिए यहाँ, नाम भन्दिनँ भन्नुपर्दाखेरि, तर नभनौँ नाम नभनौँ। अहिले यो टी सर्ट है कुन दिन केपी ओलीले पनि लाएर हिँड्छ, इज्जत बढ्छ नि त होइन, इज्जत बढ्छ क्या टी सर्ट लाएर हिँड्दा। शेरबहादुर देउवाले पनि लगाइराखेको, रवि लामिछाने र बालेनलाई त लगाइदिएर एआईमा के अरे श्रमदानमा सघाइराखेको देखाएको थियो है। त्यसरी अपमानित हुन्थ्यौँ हामी, बुझ्नुभयो? यो सजिलो छ, यहाँसम्म आउनलाई सजिलो छ, सजिलो लागेछ तपाईँहरूलाई? छैन। के को सजिलो छ, कति दुःख थियो होइन। यो टी सर्ट त्यसरी लुकाउने मान्छे अहिले यो टी सर्टको आम्मा मम्मा मम्मा हेर्नुपर्छ है। पाँचथर जान्छु यही टी सर्ट देख्छु, खोटाङ जान्छु यही टी सर्ट देख्छु, बुटवल जान्छु यही टी सर्ट देख्छु, काठमाडौँ जान्छु यही टी सर्ट देख्छु होइन। एकै सासमा भन्नु नसकेर मात्रै होइन। कति इज्जत बढेको छ यो टी सर्टको, छ कि छैन? पसिना बगाउने मान्छेलाई इज्जत गर्न थाल्यो है समाजले, बुझ्नुभयो? ताली बजाउनुपर्छ। हाम्रो क्रान्ति सफल हुँदैछ। पहिला पसिना बगाउने मान्छेलाई त्यही यो फोहोर पर्छ पराचा पराचा त गन्धे त गन्धे भन्थ्यो, अहिले पसिना गनायो भने भाइ यता आइज न अँगालो मारेर सेल्फी खिच्नु भन्ने भइसक्यो है, अब भइसक्यो, अब बुझ्नुभयो नि। त्यो दिन ल्याउनका लागि सजिलो थिएन, सजिलो थिएन है। कति गाली खाइयो, कति आलोचित भइयो, कति मुद्दा खेपियो, कति तपाईँको चाहिँ यातना सहियो हामीले होइन। त्यसो गरी गरी कमाएको इज्जत हो यो श्रमदानको, बुझ्नुभयो नि। त्यसो भएको कारणले तपाईँहरू आफूले आफूलाई ताली बजाएर सम्मान गर्नुपर्छ, धन्यवाद दिनुपर्छ आज है। त्यस्तो महान श्रमदाता हो तपाईँ, त्यस्तो महान श्रमदाता, जुन श्रमदातालाई मैले के खान्छु मैले के पाउँछु भन्ने विश्वास आशा छैन र पनि म केही देशलाई दिन्छु, धरानलाई दिन्छु, एउटा बिरुवा भए पनि रोपिदिन्छु, एउटा ढुङ्गा भए पनि बोकिदिन्छु भनेर तपाईँहरू आउनुभएको कुरा बुझ्नुभयो नि। यो हाम्रो क्रान्तिको सफल होइन हुँदै गरेको सङ्केत हो। खुड्किला हो। त्यसरी अल्छी लाग्यो, यता अल्छी लाग्यो, अल्छी लाग्यो भने यता आएर नाच्नुपर्छ र फेरि है, सबैजना खुसी हुने होइन। पिर मानेर केही पनि छैन, केही छ पिर मानेर? छैन है, सबै मान्छे खुसी। तपाईँहरूलाई हतार छ? कहीँ जानुलाई हतार छ? छैन। राम्रो बुझौँ है, यता पनि बुझौँ है, यता पनि बुझौँ। एउटा स्पिकर यही मात्रै रहेछ फेरि हाम्रो, अर्को पनि थियो होला तर नलिएको होला। छ? ए अब एकछिन त्यहाँ श्रमदान चौतारीमा कम्ता नाचिन्छ, पुनेन्द्र सर नाच्नुहुन्छ यहाँ, हाम्रो अध्यक्षज्यू कता जानुभयो त? हाम्रो सुवर्ण सर नाच्नुपर्छ कि पर्दैन? पार्क मात्रै बनाएर हुन्छ, नाचेकै छैन, उद्घाटनै भएको छैन होइन, नाच्नु पनि पर्छ।